आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 31 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा राशिको आजको दिन कस्तो रहेको छ, ताजा राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। भनिन्छ हरेक दिनको राशिफल शून्य गरियो र त्यो अनुसार दैनिक कार्यमा अगाडि बढियो भने सफलता प्राप्त गर्न सकिन्छ, हुन सक्ने कुनै पनि जोखिमबाट बच्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। उसो त हरेक दिनको राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि विषयवस्तुमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा, आफ्नो चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँले सिधा फोन अथवा कल गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुल्ला रहनेछ। भनिन्छ आजको दिनमा हामी विशेष गरेर मेषदेखि मीन राशि 12वटा राशिहरूको 5 मिनटको आफ्नो राशिको लोगो अनुसार दैनिक राशिफल तपाईहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ। 5 मिनटको पञ्चाङ्ग रहनेछ, त्यसपछि यहाँहरूको आफ्नो राशिको लोगो अनुसार दैनिक राशिफलहरू हेर्न सक्नुहुन्छ। घरको काम गर्दै, आफ्नो व्यक्तिगत कामहरू गरेर, नोकरी पेसा व्यवसायमा व्यस्त रहँदै मजाले राशिफलहरू सुन्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा पञ्चाङ्गको बारेमा चर्चा गर्छौँ। आज विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 31 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2024 जुलाई 13 तारिक रहेको छ। काल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रहेको छ। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि रहेको छ 9 बजेर 20 मिनट र त्यसपछि अष्टमी तिथि रहेका छन्। पूर्व फाल्गुनी नक्षत्र अहोरात्र रहनेछन्। सिंह राशिमा चन्द्रमा रहेका छन्। श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा पूर्व रहनेछ र चन्द्रमाको रङ भनेको रातो खैरो रहनेछन्। आज जन्मिने बालबालिकाको राशि सिंह रहनेछन्। काठमाडौँ नेपालको आज सूर्योदय बिहान 5 बजेर 10 मिनटमा हुनेछ र सूर्यास्त बेलुका 6 बजेर 59 मिनटमा हुने देखिन्छ। अब भने यहाँहरूको माझमा बिहानदेखि साँझसम्म आजको दिन 2081 साल ज्येष्ठ महिनाको 31 गतेको दिनमा कुन कुन समय शुभ र कुन कुन समय अशुभ रहेको छ, शुभ अशुभ समयको बारेमा चर्चा र परिचर्चा गर्छौँ। बिहानको समय 5 बजेर 8 मिनटमा शुभ र उत्तम समय 6 बजेर 52 मिनटसम्म रहनेछन्। 6 बजेर 52 मिनटबाट रोग अमङ्गल समय रहेको छ 8 बजेर 37 मिनटसम्म। 8 बजेर 37 मिनटबाट 10 बजेर 21 मिनटसम्म उद्योग र अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न मनाइरहेको छ। 10 बजेर 21 मिनटको समयदेखि 12 बजेर 5 मिनटमा चर सामान्य समय छ। यो समयमा कुनै पनि सामान्य काम गर्न सकिन्छ। 12 बजेर 5 मिनटबाट 13 बजेर 49 मिनटमा लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। 13 बजेर 49 मिनटबाट 15 बजेर 33 मिनटमा अमृत र सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छन्। दिउँसोको समय 15 बजेर 33 मिनटबाट 17 बजेर 17 मिनटमा कालहानी समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। साँझ 5 बजेर 17 मिनटबाट 7 बजेर 1 मिनटको समयमा शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। साँझको समय 7 बजेर 1 मिनटबाट 8 बजेर 17 मिनटमा अमृत र सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। 21 बजेर 33 मिनटबाट 10 बजेर 49 मिनटमा रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 22 बजेर 49 मिनटबाट 12 बजेर 5 मिनट कालहानी समय छ। यो समयमा मध्यम छ, कुनै पनि शुभ कार्य नगर्नु। त्यसै लाभ र उन्नति समय 12 बजेर 5 मिनटबाट 1 बजेर 21 मिनट बिहानको समय अमृत, यसलाई उन्नति र लाभ समय भनिन्छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 1 बजेर 5 मिनटबाट 1 बजेर 21 मिनटमा, 12 बजेर 5 मिनटबाट 1 बजेर 21 मिनटमा शुभ समय, उन्नति समय, लाभ समय। त्यसै गरी 1 बजेर 21 मिनटबाट 2 बजेर 37 मिनटमा उद्योग र अशुभ समय रहेका छन्। त्यसै गरी यहाँहरूको लागि 2 बजेर 37 मिनटबाट 3 बजेर 52 मिनटमा शुभ र उत्तम समय, 3 बजेर 52 मिनटबाट 5 बजेर 8 मिनटको समयमा अमृतम सर्वोत्तम समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। उत्तम समय, शुभ समय, लाभ समय र सामान्य समय भनेको समयमा कुनै पनि महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। अमङ्गल, अशुभ, कालहानी भनेको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, स्क्रिनमा दिएको वाट्सएप भाइबर नम्बरमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। 9847844095 यहाँहरूको लागि खुल्ला छ।
मेषदेखि मीन राशि 12 राशिको चर्चा गर्छौँ। सबभन्दा पहिले सुरुमा मेष राशिबाट सुरु गरौँ।
मेष राशि।
मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। किनभने पञ्चम स्थानमा चन्द्रमाको गोचर रहेको छ। पञ्चम स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा तपाईहरूको प्रेम जीवनलाई सार्थकता तुल्याउन सक्नुहुन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा रहने शिक्षक विद्यार्थी भाइबहिनीहरू सबैको लागि राम्रो रहेको छ। कुनै पनि आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि यहाँहरूको लागि बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्ने र रचनात्मक कार्यमा अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना देखिएका छन्। गुरुजन मानेजन आदि व्यक्तिहरूको विशेष साथ र सहयोग रहन सक्ने अवस्था रहेको छ। सुखद समाचार सुन्न सक्नुहुन्छ। प्रतिष्ठित कामहरू गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक वातावरणलाई राम्रो बनाउन सक्नुहुन्छ। आजको दिनमा विभिन्न व्यक्तित्वहरूको साथ र सहयोगले काममा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। गृहस्थी जीवनमा रहनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरू सन्तान तथा साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिएको छ। त्यसैगरी विद्यास्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले आजको दिनमा अनुभव र ज्ञानलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। आर्थिक शुभफल प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि पनि राम्रो सफलता लिन सक्नुहुन्छ। परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले आजको दिनमा तपाईहरूको लागि सिप योग्यताहरू बढाउन सक्ने अवसरहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैगरी यहाँहरूको परदेशको बसाइ छ, विदेशमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ। स्वदेशमै हुनुहुन्छ, स्वदेशमा पनि यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना देखिएका छन्। आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि सुखद र राम्रो रहेको छ। त्यसैगरी भेटघाटमा यहाँहरूको समय बित्नेछ र सन्तान पक्षको साथ र सहयोग उहाँहरूको माध्यमबाट विभिन्न कामहरू बनाउन सक्ने समय रहेको छ। पराश्रमी अनि त्यसैगरी लगनशील व्यक्तिहरू हुनुहुन्छ, तपाईँलाई सफलता लिन सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मान सम्मान र पद र प्रतिष्ठामा वृद्धि रहनेछन् र विगतका लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र आफ्ना कमी कमजोरीहरूलाई सुधार गरेर दैनिक दिन र क्रियाकलापहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो दिन रहेको छ भनेर मेष राशिलाई बताउन सक्ने अवस्था रहेको छ। आजको दिनमा विशेष गरेर बोलीको भरमा कामहरू भन्ने छन्। अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएका छन्। त्यसैगरी जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि दाजुभाइ आफन्त सबैको साथ र समर्थनहरू अवश्य रहन सक्ने अवस्था रहेका छन्। दाम्पत्य जीवन सहज रहनेछ। बुढाबुढी बीचको सम्बन्ध राम्रो रहने भयो। प्रेमी प्रेमिका बीचको सकारात्मक ऊर्जाहरूको साथमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूले नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र रहेको बल होइन, बौद्धिक क्षमता र बुद्धिको प्रयोग गरेर दुनियाँलाई प्रभावित बनाउन सक्नुहुन्छ र आफ्नो कामहरू बनाउन सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। समग्रमा हामीले मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँहरूले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। आज राम्रो रहेको छ। शुभ अङ्क 5 रहेको छ। त्यसैगरी शुभ दिशा पूर्व दिशा रहेका छन्। इष्टदेवीको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहन सक्ने अवस्था रहेका छन्। त्यसैगरी अशुभ अङ्क 3 रहेका छन्। अशुभ दिशा उत्तर रहेका छन्। र आजको दिनको जुन मेष राशिहरूको स्वामी ग्रह रहने भएको विशेष गरेर मङ्गल ग्रह यो सधैँ रहन्छ। मेष राशिको स्वामी ग्रह मङ्गल ग्रहको रूपमा पनि लिन सकियो र सहयोगी राशिको रूपमा मेष राशिलाई आज धनु राशि सहयोगी राशिको रूपमा लिन सकिन्छ। त्यसैगरी यहाँहरूको लागि इष्ट देवताको रूपमा आजको दिनमा यहाँले भवदेवताको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम अम अङ्गकाराय नमः यो मन्त्रलाई 100 8 पटक जप गर्नुभयो भने राम्रो। त्यसैगरी सरस्वती माताको नाम स्मरण गर्न सक्नुहुन्छ। जय सरस्वती माता। यो नम्बरलाई, यो विशेष गरेर मन्त्रहरूलाई 108 पटक तपाईँले जप गर्नुभयो भने सुखद राम्रो अवस्था रहनेछन्। अब जन्म मितिबाट तपाईँका ग्रह दशाहरू फरक पर्न सक्छन्। यो राशिको भनाइ हो। यद्यपि राशिले जे भने पनि तपाईँको चाहिँ जन्मको ग्रहहरू नराम्रो चलिरहेको छ भने तपाईँलाई नराम्रो भइरहेको हुनसक्छ। नजिकको ज्योतिषसँग आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर, मोबाइल नम्बर रहेको छ। हामीलाई पनि सिधा फोन गरेर हेराएर आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सकिन्छ।
वृष राशि,
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद राम्रो खालको अवस्था रहेका छन्। आँटेको कामहरू बन्न सक्ने सम्भावना रहेको छ। घरायसी कार्यहरूलाई बढी समय दिनुपर्ने अवस्था रहेका छन्। त्यसैगरी आय स्रोत र पद र प्रतिष्ठामा केही वृद्धि रहन सक्ने समय रहेको छ। आर्थिक गतिविधिमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यावसायिक व्यक्तित्वहरूको लागि आजको दिनमा व्यवसायलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा यहाँहरूको लागि धेरै लगानी नलगाउनु, लगानी लगाइरहेकोलाई व्यवस्थित गरेर अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण निर्णय लिनु अगाडि कुनै पनि जानकार व्यक्तिसँग सल्लाह लिएर अगाडि बढ्नुहोला। आजको दिनमा नोकरी गर्नको लागि व्यस्तता तपाईँको बढ्नेछ। कामको चापबाट फुर्सद निकाल्न गाह्रो गाह्रो पर्नेछ। घर परिवार, छोरा सन्तान, आफन्त, नातेदार सबैको भावना बुझेर उहाँहरूको सल्लाह, उहाँहरूको मनसाय सबै बुझेर अगाडि बढ्दा वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा ससाना कुराहरूमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहन्छन्। त्यसैले आजको दिनमा सावधानी रहनुपर्छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गृहिणी दिदीबहिनी हुनुहुन्छ। दाम्पत्य जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी घर परिवार सबैको वातावरणहरू रमाइलो हुन सक्ने सम्भावना रहन्छ। गोप्य कुरामा भने ख्याल गर्नुहोला र गोपनीयतालाई सार्वजनिक नगरिकन अगाडि बढ्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने इच्छाअनुसार आजको दिनमा आत्मीयजन आदि व्यक्तिहरूसँग तपाईँको भेटघाट रहन सक्ने सम्भावना रहनेछन्। आजको दिनमा विद्या प्राप्तिको लागि विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइ आदि क्षेत्रहरूमा तपाईँले धेरै मेहनत र समय दिनुपर्ने अवस्था देखिएका छन्। त्यसैगरी आजको दिनमा तपाईँहरूको लागि आमाको आशीर्वाद, मातृपक्षको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। चौथो घरमा बसेको चन्द्रमाको प्रभावले नकारात्मक किसिमको ऊर्जाहरू दिन्छ भन्ने ज्योतिषी गणना हुन्छ। यद्यपि तर पनि तपाईँहरू कुनै पनि कामहरू गर्दा सोच विचार गरेर घर परिवार, आफन्त, माता आदि व्यक्तिहरूको सल्लाह सुझाव मनन गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। आजको दिनमा कृषि क्षेत्रमा केही लगानी लगाउन सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनु भएको थियो, केही सकारात्मक ऊर्जाहरू हुनेछ। राज्य पक्षबाट कृषि क्षेत्रमा केही न केही तपाईँलाई राहतको महसुस रहन सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यमा केही सुधार गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि स्वास्थ्यमा देखिएका समस्याहरू कमी रहनेछन्। त्यसैगरी आफ्नो दायित्व बोझहरू तपाईँले कमी गराउँदै जाने प्रयास गर्नुहोला। आज पार्टनरले धोका दिन्छन्। यद्यपि जान्ने बुझ्ने र अनुभव व्यक्तिहरूको साथ लिएर काम थालेमा सफलता अवश्य प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा ठुला बडा व्यक्तिहरूको इज्जत गर्नुहोला र सेवामूलक कामबाट आजको दिनमा प्रतिष्ठा मिल्नेछ। वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना वृष राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। समग्रमा हामीले के बताउने भने जति पनि वृष राशि हुनुहुन्छ कार्यमा उन्नति, सकारात्मक र ऊर्जाहरू प्राप्त गर्नको लागि यहाँहरूले चाहिँ पक्कै पनि गरिरहेको कामलाई निरन्तरता दिन सक्ने सम्भावना रहनेछन्। वृष राशि हुने व्यक्तिहरूको लागि यहाँहरूको लागि विशेष के छ भन्नुहुन्छ भने आजको दिनमा घर बाहिरभन्दा घरभित्रको कामहरू राम्रो र उपयुक्त रहन सक्छन् र त्यो अनुसारको सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनलाई आज सुखद र राम्रो बनाउन चाहनुहुन्छ, दैनिक कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि सिमरिक रातो रङहरूको प्रयोग गर्नु राम्रो मानिन्छ। शुभ अङ्क 4 रहेका छन्। शुभ दिशा उत्तर रहेका छन्। इष्टदेवीको रूपमा माता दुर्गाको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरूको लागि अशुभ रङ भनेको कालो रङ रहेका छन्। अशुभ दिशा 2 रहेका छन्। त्यसैगरी अशुभ दिशा पश्चिम रहेका छन्। आज विशेष गरेर तपाईँहरू जति पनि वृष राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी ग्रह शुक्र ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा मिथुन राशि हुनेछन्। त्यसैगरी आज दिन तपाईँले विशेष गरेर शुक्र ग्रहको मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। शुक्र देवतालाई इष्ट देवताको रूपमा लिन सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने यहाँहरूले दैनिक दिन जप गर्यो भने धेरै राम्रो र आजको दिनमा झनै सुख र राम्रो रहन सक्ने अवस्था रहनेछन्। त्यसैले अब राशिफलले राम्रो बताइरहेको छ, दिनचर्या त्यति राम्रो छैनन्, मनमा अशान्ति छ, शरीरमा आलस्यता छ, कार्यमा बाधाहरू भइरहेका छन् भने जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेका छन्। वाट्सएप भाइबरमा सिधा म्यासेज अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराएर आफ्नो दैनिक दिन र समग्र जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ।
मिथुन राशि।
मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन समय सुखद र राम्रो खालको अवस्था रहेको छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा साहस, पराक्रम, आत्मविश्वासमा वृद्धि रहनेछन्। तेस्रो भाव भन्ने बित्तिकै एक किसिमको तपाईँमा जोस, जाँगर र उमङ्ग र परिश्रममूलक क्षेत्रबाट र पेसा व्यवसायबाट धन अर्थोपार्जन गर्न सक्ने र आम्दानी बढाउन सक्ने अवस्थाको रूपमा हेर्न सकिन्छ। आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर जहाँ चुनौती ती चुनौतीहरूलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुन्छ र प्रतिस्पर्धामा लाभ लिन सक्ने सम्भावना रहेका छन्। आत्मबल बढ्नेछ। हिक्मतका साथ आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रमबाट प्रसिद्धिमा वृद्धि रहन सक्ने सम्भावना रहेका छन्। विगतका समस्याहरू निराकरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ र दाम्पत्य जीवन, दाम्पत्य सम्बन्ध यहाँहरूको लागि अनुकूल रहन सक्ने सम्भावना देखिन्छन्। इष्टमित्र, साथीभाइ सबै सहयोगीहरूको साथ र सहयोग यहाँहरूलाई रहनेछ। त्यसैगरी काममा आफन्तको सहयोग लिनलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। पराक्रम स्थानमा बसेको चन्द्रमाको प्रभावको कारणले गर्दा पेसा, व्यवसाय, कार्यक्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी व्यावसायिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्धि बन्न सक्नको लागि सकारात्मक ऊर्जाहरू रहनेछन्। हिजोको दिनमा लगानी लगाउनु भयो, व्यापार व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ र आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुन सक्ने सम्भावना रहेका छन्। मिथुन राशि हुने व्यक्ति धार्मिक तथा सामाजिक गतिविधिमा सक्रिय रहन सक्ने समय रहेको छ। दुखी, असहाय आदि व्यक्तिहरूको सहयोग गर्न पाउँदा मन खुसी रहने र भाग्य वृद्धि भएको ठान्ने आजको दिन तपाईँको लागि रहेको छ। व्यापारी वर्गको कुराकानी गर्दा कारोबारमा तपाईँलाई आजको दिनमा केही सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। लगनशीलतापूर्ण तरिकाले काम गर्दा विभिन्न अवसरहरू प्राप्त गर्नका साथै दैनिक आम्दानीहरूमा परिवर्तन गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा जागिरी नोकरी गर्नेहरूको लागि आत्मबल बढ्नेछ। हिक्मतका साथ अगाडि बढ्न सक्ने र महत्त्वपूर्ण काम शुभारम्भ गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा कुनै पनि कुराहरूमा दुविधा रहेर अगाडि नबढ्नुहोला र मनलाई तपाईँले सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्नुपर्छ। वैदेशिक क्षेत्रका कामहरूमा पारिवारिक सुखद तपाईँको चाहिँ सहयोग रहनेछ। बहुप्रतीक्षित कार्यहरूमा तपाईँहरूको लागि निरन्तर रूपमा अगाडि बढ्नुहोस्। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम गर्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक दौडधुप र सद्भावपूर्ण तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा बहुप्रतिभा रहेका व्यक्तिहरूको लागि आफ्नो सपना अभिलाषाहरू पुरा रहनेछन्। त्यसैगरी गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक हौसला प्राप्त रहने र सद्भावमा वृद्धि रहन सक्ने समय रहेका छन्। परिवारका सदस्य र आफ्नो साथीभाइसँगको भेटघाटले मन आनन्द रहनेछ र मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन, इष्टमित्र, नातेदार आदिसँग तपाईँको भेटघाट रहनेछ। पार्टनरले आफूलाई र सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न सक्नुहुन्छ र अनुभव र अनुभूतिपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी बहिनीहरूको लागि अध्ययनमा राम्रो प्रगति रहनेछ। मेहनतले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। उपलब्धिपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गुरुजन, अभिभावक आदि व्यक्तिको साथ र समर्थन तपाईँहरूलाई जुट्नेछन्। त्यसरी हामी के भन्छौँ, जति पनि मिथुन राशि हुनुहुन्छ आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति गर्ने राम्रो समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र तपाईँहरूको लागि आजको दिनमा कुनै पनि नयाँ काम आरम्भ गर्नको लागि पनि सुखद राम्रो सम्भावना रहेका छन्। आजको दिनलाई राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने गुलाबी रङ र सिन्दुरे रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ।
अशुभ रङ भनेको गाढा हरियो रहेका छन्। अशुभ अङ्क 1 रहेका छन्। अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा तपाईहरू जति पनि तपाईको चाहिँ मिथुन राशिका व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको राशिको स्वामी बुध ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा सिंह राशि रहनेछन्। आजको दिनमा तपाईले बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो रहनेछ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या त्यति भनी जस्तो सफलता छैन। मनमा चिन्ता भय त्रास छ। कार्यमा बाधा छन् भने जन्मिने बेलाका ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँले हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ र यहाँले आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ।
कर्कट राशि।
कर्कट राशि हुने सम्पूर्ण व्यक्तित्वहरू आजको दिन तपाईहरूको लागि सुखद र राम्रो सम्भावना देखिएको छ। किन राम्रो छ भन्दाखेरि आजको दिनमा दोस्रो भाव धनभावमा रहेका चन्द्रमाको प्रभावको कारणले गर्दा धन अर्थोपार्जन गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, आय आर्जनका स्रोतहरू तपाईँका राम्रा हुनेछन्। आँटे ताकिएका कामहरू बन्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना हुन्छ भनेर ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईँको व्यस्तता बढ्नेछ। व्यस्तताको बावजुद पनि तपाईँले कार्यमा सफलता र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि विभिन्न व्यक्तिहरूको भावना बुझ्ने प्रयास गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी अरूको आवाज पनि सुन्न सक्नुहुन्छ र अरूको तपाईँको समस्या पनि बुझ्न सक्नुहुन्छ र आफ्नो बौद्धिक क्षमता, आफ्नो बोलीको भरमा पनि दुनियाँका कामहरू बनाउन सक्ने र आफ्नो कार्यमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। अब यो कर्कट राशि हुने व्यक्तिहरूको लागि हामी के बताउँछौँ भन्नुहुन्छ भने आजको दिनमा नजिकका साथीभाइ आफन्त सबैसँग भेटघाट रहनेछ र विभिन्न कार्यक्रमहरूमा सहभागी रहन सक्ने सम्भावना रहेका छन्। त्यसैगरी व्यापारिक सम्झौताका निमित्त अगाडि बढ्न सक्नुहुन्छ र केही न केही नयाँ गर्ने र फरक तरिकाले कामहरू गर्न सक्ने सम्भावना रहेका छन्। दोस्रो भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले मान सम्मान, इज्जत र प्रतिष्ठामा वृद्धि रहनेछ। भौतिक सुख र आनन्दको चिन्ताले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएको काममा उपलब्धि हासिल लिन सक्नुहुन्छ। महत्वाकांक्षा तपाईँको बढिरहनेछन्। त्यसैगरी व्यापारी वर्गहरूको कुराकानी गर्दा सोचेभन्दा बढी धन कमाउन सक्ने समय रहेका छन्। आजको दिनमा इज्जत तपाईँले अवश्य धान्न सक्नुहुन्छ र आजको दिनमा धन खर्च गर्ने र धन पनि कमाउन सक्ने समय रहेको छ। कर्मचारी र जागिरी व्यक्तिहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा परिवर्तन गर्न सक्नुहुन्छ र नयाँ ठाउँको स्थान रूपान्तरणले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। थप आय स्रोत बढ्ने विषय र बढाउने विषयहरूको बारेमा चर्चा र परिचर्चा रहनेछ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा पद र प्रतिष्ठामा अभिवृद्धि प्राप्त रहनेछ र आम्दानीका मार्गहरू प्रशस्त रहनेछन् र सुन्दर पहिरनमा अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार सबैका साथ र सहयोग रहनेछन्। भावनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा रमणीय दिन र आजको दिनमा स्मरणीय क्षणको रूपमा लिन सकिन्छ। बोली र व्यवहारले गर्दा, नम्रताले गर्दा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा प्रगति गर्न सक्ने अवस्था कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। आजको दिनमा प्रेम प्रसङ्गको कुराकानी गर्दा एक आपसमा भेटघाट हुनेछ, एक आपसमा रमाउन सक्ने समय रहेका छन्। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक रहने र सुखद राम्रो अवस्था देखिन्छ। आजको दिनमा बोल्दा निकै विचार पुर्याउनुहोला। ससाना कुराहरूमा नरोकिकन अगाडि बढ्ने प्रयास गर्नुपर्छ। परीक्षा प्रतियोगिता आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पढाइ लेखाइ हरेक कुरामा आजको दिनमा मेहनत गर्नुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के बताउन चाहन्छौँ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि, आँटेको काममा सकारात्मक तरिकाले तपाईँको अगाडि बढ्नको लागि दैनिक क्रियाकलापलाई अगाडि बढाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईँहरू जहाँ र जुन अवस्थामा रहनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बन्न सक्ने, उन्नति र प्रगतिको समय राम्रो अवस्था रहेका छन्। जति पनि कर्कट राशि हुनुहुन्छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको राशिको स्वामी भनेको चन्द्रमा ग्रह रहनुहुन्छ। त्यसैगरी तपाईहरूको लागि सेतो उज्यालो रङ प्रयोग गर्दा सुखद र राम्रो रहनेछ। शुभ अङ्क 2 रहेका छन्। शुभ दिशाको रूपमा दक्षिण दिशा, इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको बैजनी वा गाढा पहेँलो रङ रहनेछ। अशुभ अङ्क 9 रहेका छन्। अशुभ दिशा पूर्व दिशा रहेका छन्। आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि जति पनि कर्कट राशि हुनुहुन्छ, राशिको स्वामी तपाईँको चन्द्रमा ग्रह रहनेछन्। त्यसैगरी कर्कट राशिको स्वामी चन्द्रमा ग्रह रहँदा आजको दिनमा तपाईँहरूको लागि जुन सहयोगी राशिको रूपमा हामी लिन सक्छौँ, सहयोगी राशिको रूपमा आजको दिनमा तपाईँलाई सिंह राशि रहनेछन्। त्यसैले आज इष्ट देवताको रूपमा तपाईँ चन्द्रमा देवताको नाम लिन सक्नुहुन्छ। आजको दिनमा ओम सोम सोमाय नमः यो मन्त्रलाई 108 पटक जप्नुभयो भने सुखद र राम्रो अवस्था रहन्छ। आजको दिनमा राशिफलले राम्रो बताइरहेको छ। ग्रहदशा बिग्रिरहेका छन्। अब नजिकको ज्योतिषसँग चिना कुण्डली हेराउनुहोला, अन्यथा हामीले स्क्रिनमा दिएको मोबाइल नम्बरमा सिधा कल म्यासेजहरू गर्न सक्नुहुन्छ र ग्रहदशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ।
सिंह राशि।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि सुखद राम्रो खालको अवस्था देखिन्छ। किन देखिन्छ भने सिंह राशि हुने व्यक्तिहरूको आफ्नै राशिमा तपाईहरूको चन्द्रमाको गोचर रहेका छन्। आफ्नै राशिमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा मेहनत र लगनशीलतामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने र आफ्नो पहिचान बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो विषय गरेर आफ्नो व्यक्तित्व र आफ्ना विषयवस्तुहरूमा खास प्रयास गर्नुभयो भने थप सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापार व्यवसायमा केही कमी कमजोरीहरू रहन सक्ने अवस्था देखिएका छन्। आजको दिनमा तपाईँले धेरै लगानी नलगाउनुहोला। लगाइरहेको लगानीलाई व्यवस्थित गर्दाखेरि आजको दिनमा पैसा कमाउन सक्ने समय रहेको छ। नयाँ कामको थालनी गर्न सक्नुहुन्छ। कामदार र सहयोगी व्यक्तिहरूको आफन्तको साथ र सहयोग तपाईँलाई जुट्नेछ। कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा कामकाजमा केही न केही प्रगति रहनेछ र तपाईँको जिद्दीपन र घमण्डको कारणले गर्दा शरीरमा नकारात्मक किसिमको ऊर्जाहरू बढी बढ्न सक्छ। त्यसकारण यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएका छन्। परदेशमा हुनुहुन्छ, पेसागत व्यावसायिक परिस्थितिमा तपाईँको सुधार भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। नयाँ सवारी साधन किन्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ, सकारात्मक ऊर्जा हुनेछन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा भावनात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। प्रेम जीवन राम्रो हुनेछ। दाम्पत्य जीवनमा सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटीको कामहरू बन्न सक्ने सुखद र राम्रो सम्भावना देखिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। आजको दिनमा परिवारका सदस्य र जीवनसाथीको साथ र सहयोगले कामहरू बन्ने, मन प्रसन्न रहनेछ। प्रेम जीवनमा पार्टनरको माध्यमबाट पनि कुनै पनि कुराहरूको आशा र भरोसामा सफलता लिन सक्नुहुन्छ। कुनै व्यक्तिगत समस्याहरू छन्, ती समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा विद्याप्रति र पठन पाठनको क्षेत्रमा नयाँ कुराहरू सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने सम्भावना रहेका छन्। नजानेको विषयवस्तुहरूमा तपाईँ चाहिँ हात नहाल्नुहोला, जानेको विषयवस्तुमा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा चन्द्रमा तपाईँको राशिमा रहेको हुनाले केही न केही सकारात्मक तपाईँको फलहरू लिन सक्नुहुन्छ। सानो लापरवाहीले गर्दा पनि तपाईँको चाहिँ आएको मौकाहरू गुम्न सक्छ। ती कुरामा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ, आम्दानी बढ्नेछ। त्यसैगरी आजको दिनमा तपाईँहरूको लागि काम ढिला सुस्ती ती कुराहरूलाई समस्या हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। परिश्रमको प्रतीक्षा गरेको फल आजको दिनमा राम्रो मिल्नेछ। ज्ञान र बौद्धिक क्षमता तपाईँहरूमा राम्रो रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। त्यसैगरी यहाँहरू काममा खटिनुपर्ने र भविष्यको फाइदा हुने कार्यलाई अगाडि बढाउनु पर्ने अवस्था रहेका छन्। त्यसैगरी आजको दिनमा शुभ कार्य थाल्नभन्दा अगाडि सोच विचार सबैको राय सल्लाह लिएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ भनेर सिंह राशि हुने व्यक्तिहरूको लागि भन्न सकिने अवस्था रहेका छन्। त्यसैले म के भन्छु भने जति पनि सिंह राशि हुनुहुन्छ, आजको दिनमा तपाईँहरूको लागि सामाजिक हक हितका लागि अगाडि बढ्न सक्नुहुन्छ र नेतृत्व क्षमता लिएर अगाडि बढ्न सक्नुहुन्छ। र यहाँहरूको लागि आजको दिनमा सामाजिक आर्थिक क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले राम्रो रहनेछ। बौद्धिक क्षमता राम्रो रहन सक्ने सम्भावना रहेका छन्। अवसर धेरै आउँछ, अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ।
त्यसैले आजको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ, आजै सुखद र राम्रो बनाउन चाहनुहुन्छ, सकारात्मक तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको राशिको स्वामी सूर्य ग्रह रहनेछन्। शुभ रङ भनेको कलेजी रङको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। एक अङ्क शुभ रहेका छन् र पूर्व दिशा राम्रो हुन्छ। इष्ट देवताको रूपमा भगवान सूर्यनारायणको नाम लिन सक्नुहुन्छ र अशुभ रङ भनेको पहेँलो र सुन्तले रङ रहेको छ। अशुभ अङ्क 8 रहेका छन्। अशुभ दिशा उत्तर दिशा रहेका छन्। आजको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह रहनेछन्। त्यसैगरी तपाईँहरूको लागि आजको दिनमा सहयोगी राशिको रूपमा लिन सकिन्छ कर्कट राशि। आज इष्ट देवताको रूपमा भगवान सूर्यको नाम लिन सक्नुहुन्छ। ओम सूर्य घृणी सूर्याय नमः, सूर्याय नमः भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसरी स्मरण गर्नुहोला, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछन्। राशिफलले राम्रो बताइरहेको छ। दैनिक दिनहरू त्यति भने जस्तो छैन। मनमा चिन्ता भय त्रासहरू छ भने तपाईँहरूले विशेष गरेर के गर्नुपर्छ, जन्ममितिबाट नजिकको ज्योतिषलाई ग्रह दशा हेराउन सक्नुहुन्छ र आफ्नो जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटेको कामहरू बन्न सक्ने सम्भावना देखिन्छन्। त्यसैले यहाँहरू जति पनि तपाईँको चाहिँ सिंह राशि हुनुहुन्छ, कार्यमा सफलता गर्न सक्न अवस्था देखिन्छ।
कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा यहाँहरूको लागि राम्रो र नराम्रो दुवै खालको सम्भावना रहेका छन्। किन राम्रो र नराम्रो दुवै खालको अवस्था छ भन्नुहुन्छ भने खर्च 12औं भावमा चन्द्रमाको गोचर रहेका छन्। आजको दिनमा आम्दानी भन्दा खर्च बढ्न सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। आजको दिनमा कुनै ठाउँमा लगानी हाल्नुपर्ने अवस्था छ र भोलिको दिनमा फाइदा रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के बताउँछौँ भन्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश चाहना राख्नुभएका, इच्छा र आकाङ्क्षा बुन्नुभएका व्यक्तित्वहरूको लागि वैदेशिक क्षेत्रको कामहरू बन्नेछन्। आजको दिनमा कुनै पनि योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसमा तपाईँले सफलता लिन सक्नुहुन्छ। नसोचेका कामहरू बन्नेछन् र व्यापार व्यवसायको क्षेत्रमा तरल पदार्थ व्यवसाय, खाद्य पदार्थ व्यवसाय आदि क्षेत्रबाट राम्रो प्रगति गर्न सक्ने र उन्नति गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि कन्या राशि हुनुहुन्छ, आजको दिनमा नोकरी गर्नेहरूको लागि आजको दिनमा केही न केही सकारात्मक ऊर्जाहरू त लिन सक्नुहुन्छ, तर पनि मनमा केही कमजोरी महसुस रहनेछन्। कतिपय अवस्थामा निर्णय लिनुभन्दा पहिले दोधारोपन तपाईँमा रहनेछ। साथीभाइ, सहकर्मी आदि व्यक्तिहरूको तपाईँले विशेष गरेर साथ र सहयोगहरू लिएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछन्। वैदेशिक प्रयोजनका काममा आजको दिनमा धनको कारोबार, आर्थिक क्षेत्रमा कारोबार, हरेक ठाउँबाट विषयवस्तुहरूमा लाभ उठाउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा घरमा पनि धार्मिक तथा आध्यात्मिक क्षेत्रका सन्देशहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि सुख सुविधाका लागि सामग्रीहरू जोड्न सक्ने र आकर्षण बढ्न सक्ने समय रहेका छन्। आर्थिक पक्ष तपाईँको लागि केही बाधक बन्छ र आवश्यक भन्दा बढी ऋण र खर्च गर्ने बाध्यतामा नपुग्नुहोला। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने प्रेम रोमान्स र आजको दिनमा प्रेम विश्वासको जगमा अगाडि बढ्न सक्नुभयो भने सकारात्मक ऊर्जा रहन सक्ने अवस्था कन्या राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आज व्यस्तता रहन सक्ने समय रहेको छ। विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट रहनेछ। घरभन्दा बाहिर टाढिएका साथीभाइसँग तपाईँको भेटघाट रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि अल्छीपना त्याग्नुहोला। पढाइ लेखाइ हरेक कुरामा सहजपूर्ण तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने सुखद र राम्रो अवस्था रहनेछ। मानसिक शान्ति र विश्रामको क्षेत्रमा यहाँहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्ययभावमा बसेको चन्द्रमाको प्रभावले गर्दा खर्चमा वृद्धि रहन सक्ने र आफन्तमा असमदारी बढ्न सक्ने समय रहेको छ। त्यसैले हामी जति पनि कन्या राशि हुनुहुन्छ, यहाँहरूलाई के बताउन चाहन्छौँ, आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको लागि विशेष गरेर तपाईँले विशेष गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। मनमा आलस्यता आउनेछ, चिन्ताले ज्वरो गाड्नेछ, बन्द व्यापारमा मन्दी छाउनेछ। व्यवसायमा जति लगानी लगाउनु भयो अब नलगाउनुहोला। परिस्थिति र अनुशासन रहेर अगाडि बढ्दा राम्रो हुनेछ। हतार नगर्नुहोला। यात्रामा कुनै पनि सामान हराउने डर रहेको छ। पुरानो व्यवसायमा लगानी बढाउनु पर्ने समय व्यापारी वर्गहरूको लागि रहेको छ। आजको दिनमा लामो दूरीको र वैदेशिक क्षेत्रका काममा पनि सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ, त्यसैले म के भन्न चाहन्छु भने आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेका कामहरू बन्न सक्ने सम्भावना हो भने पक्कै पनि कन्या राशिको स्वामी ग्रह रहनेछन् बुध ग्रह। त्यसैगरी यहाँहरूको सहयोगी राशिको रूपमा हामीले लिन सक्छौँ कन्या राशि आजको दिनमा तपाईलाई साथ र समर्थन दिने राशि भनेको वृष राशि रहनेछ। कन्या राशिको स्वामी बुध ग्रह, बुध देवताको नाम लिन सक्नुहुन्छ इष्ट देवताको रूपमा। ओम भूम बुधाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुनेछ। कार्यमा सफलता, उन्नति र प्रगति रहन्छ र आफूले चाहे अनुसारको कामहरू गराउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। यद्यपि यहाँहरूले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ र आफ्नो भाग्य जान्न चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ र यहाँले कल पनि गर्न सक्नुहुन्छ, जसको लागि हामीले स्क्रिनमा दिएको नम्बर रहेका छन् 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। र विशेष गरेर यहाँहरूको लागि जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने र आम्दानी बढ्न सक्ने, केही न केही उपलब्धि हासिल गर्न सक्ने समयको रूपमा पनि यहाँलाई विशेष गरेर हेर्न सकिने अवस्था देखिन्छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने आजको दिनमा तपाईहरूको लागि सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको मोबाइल नम्बरहरूमा सिधा यहाँले कलहरू र त्यसै गरी वाट्सएप भाइबरमा म्यासेज गर्नुभयो भने यहाँहरूको आजको दैनिक जीवन र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न समग्र जीवनको बारेमा चर्चा र परिचर्चा रहन सक्ने अवस्था देखिन्छ।
तुला राशि।
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। जति पनि तुला राशि हुनुहुन्छ दीर्घकालीन लाभयुक्त समयमा आजको दिनमा तपाईँको दिनहरू बित्नेछन्। चिन्तन मनन आदि क्षेत्रबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठामा वृद्धि रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा सेयर मार्केट, स्थिर पुँजीहरूमा पनि आकर्षण बढ्नेछ र केही भविष्यको लागि सकारात्मक किसिमको सङ्केतहरू देखा पर्न सक्ने सम्भावना रहेका छन्। व्यापार व्यवसाय साझेदारी क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। त्यसैगरी यहाँहरूको लागि नराम्रो सोच्ने र आलोचना सोच्ने व्यक्तिहरूलाई विशेष गरेर तपाईँहरूको लागि कार्यमा भने केही बाधा अडचनहरू दिनेछन्। गरिरहेको क्रियाकलापको तपाईँको उच्च मूल्याङ्कन रहनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा विभिन्न व्यक्तित्वसँग तपाईँको मान सम्मान र प्रशंसाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा पुराना इष्टमित्र प्रेमी प्रेमिकाको बीचमा आज पुनः मिलन रहन सक्ने समय रहेका छन्। गृहस्थी व्यक्तिहरूले छोराछोरीको माध्यमबाट तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। राज्य स्थानमा रहेका चन्द्रमामा प्रभावले आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुन्छ। भौतिक सुविधा आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ विचार र भावनालाई तपाईँले उदय बनाउन सक्नुहुन्छ। लक्ष्यप्रति गम्भीर भएर अगाडि बढ्न सक्नुहुन्छ। हरेक कार्यमा सफलता लिन सक्नुहुन्छ। सेवामूलक कार्यबाट आफ्नो विषयमा लगानी गरेमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने समय रहेका छन्। व्यापार व्यवसाय नोकरी गर्नेहरूको लागि राम्रो रहनेछ। नयाँ कामको कारोबारमा आकर्षण बढ्नेछ। जागिरी गर्नेहरूको लागि आजको दिनमा परिस्थिति राम्रो र जिम्मेवारी वहन गरेर अगाडि बढ्नुपर्ने समय रहेका छन्। वैदेशिक पर्यटनका क्षेत्रमा कामहरू बढ्नेछन् र विदेशमा रहने व्यक्तिहरूको लागि राम्रो रहेको छ र विदेश जाने तयारी गर्नुभएका व्यक्तिहरूको लागि झनै राम्रो र सुखद रहनेछ। विपरीत लिङ्गीहरूको साथ र सहयोगले काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुखद सङ्केतको रूपमा आजको दिनमा कार्यमा प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा पारिवारिक माहौल बन्नेछ। अहङ्कार र घमण्डलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम जीवन यहाँहरूको लागि राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो रहनेछ। दाम्पत्य जीवन सहज तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको कुरा काट्नेहरू, तपाईँको नराम्रो सोच्नेहरू घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने अवस्था यहाँ तुला राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि तुला राशि हुनुहुन्छ आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा रहने विद्यार्थी भाइबहिनीहरू सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैगरी यहाँहरूको दाजुभाइ तथा दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा तपाईहरूको लागि आँटी ताकेका कामहरू बन्ने, मनमा एक किसिमको उत्साहपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने सुखद र राम्रो अवस्था छ भनेर तुला राशि हुने व्यक्तिहरूको लागि भन्न सकिन्छ। तुला राशि हुने व्यक्तिहरूले अझै जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ, आँटेको कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने पक्कै पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले यहाँहरूको लागि विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउने प्रयास गर्नुपर्छ र आफ्नो गरिरहेको पेसा र व्यवसाय आय आर्जनका पाटोको कुराहरूलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा जति पनि तपाईँको तुला राशि हुनुहुन्छ, भव्य सभ्य र राम्रो बनाउन चाहनुहुन्छ, सेतो र उज्यालो रङको प्रयोग गर्नुहोला, क्रिम रङको प्रयोग गर्नुहोला, धेरै राम्रो रहनेछ। शुभ अङ्क भनेका 2 रहेका छन्। शुभ दिशा भनेका पश्चिम रहेका छन्। इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। आजको दिनमा अशुभ रङ भनेको गाढा पहेँलो, यस्ता खालका रङहरू अशुभ रहनेछन्। अशुभ अङ्क भनेका 6 रहेका छन्। अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा रचनात्मक कामहरू गर्न सक्नुहुन्छ र सृजनात्मक कामहरू गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कार्यसिद्धिको लागि तपाईँ जति पनि तुला राशि हुनुहुन्छ, यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तुला राशिको स्वामी शुक्र ग्रह हो। आजको दिनमा सहयोगी राशिको रूपमा हामी तुला राशिलाई लिन सक्छौँ। कुम्भ राशि सहयोगी राशि हुनेछ र शुक्र देवता आजको दिनमा इष्ट देवता रहनेछ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो रहनेछ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या ग्रह गोचरहरू राम्रा देखिन्नन्, मनमा चिन्ता भय त्रासहरू लाग्छ भने जन्मिने बेलाको ग्रह दशा हेराउन सक्नुहुन्छ। त्यसको लागि हामीले स्क्रिनमा दिएको नम्बरहरू यहाँले सिधै फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुल्ला रहेका छन्। समग्रमा आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सकिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। पिता, त्यसैगरी अग्रज व्यक्ति, गुरुजन, मानेजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। आज तपाईँले अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नौलो कुराहरू र नबुझेको कुराहरू, नजानेको विषयवस्तुहरूमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। पहिलेको लगानीबाट दीर्घकालीन फाइदायुक्त तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। दूरगामी भविष्यप्रति लक्षित भएर लगानी गरेमा कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। अभिभावक र सिनियर व्यक्तिहरूको साथ र सहयोगले इच्छा पूर्तिमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कामको चापहरू बढ्नेछन् र लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। दशौं भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा कुनै पनि प्रतियोगिताहरूमा, प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँहरू सबैको लागि रहेको छ। कुनै पनि कामलाई टुङ्गोमा पुर्याउन प्रयास गर्नुपर्छ। परिश्रमको विकल्पै छैन। परिश्रम अनुसार अगाडि बढ्नुहोस्, अवश्य वृश्चिक राशि सफलता लिन सक्नुहुन्छ। आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने पक्कै पनि व्यवसायिक क्षेत्रमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। सहयोगी र कामदारहरूको साथ र सहयोगहरू तपाईँले लिन सक्ने सम्भावना रहेका छन्। नयाँ प्रविधिको प्रयोग गरेर उत्पादनमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी जागिरी गर्ने व्यक्तिहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि यहाँहरूको लागि सकारात्मक तरिकाले अगाडि बढ्नुहोला र मेहनतले कार्यमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने प्रतिफूलपूर्ण तरिकाको अवस्था तपाईँको लागि रहनेछन्। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन् र धेरै मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले यहाँहरूको सकारात्मक ऊर्जा रहनेछ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि बढी खटिनुपर्ने र घर परिवारमा बढी जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेका छन्। व्यस्तता रहनाले दाम्पत्य जीवन र प्रेम जीवनमा केही प्रभावित रहन सक्छन्। तर पनि आजको दिनमा प्रेमी प्रेमिका बीचको सहज किसिमको वातावरण रहनेछ र वैवाहिक जीवन, दाम्पत्य जीवनमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरू शिक्षा दीक्षा आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो सिप क्षमताहरूको सही मूल्याङ्कन गर्न सक्ने समय रहेको छ। लोकसेवा आयोगहरू प्रतियोगिताहरूमा मौखिकमा रहनुहुन्छ र आजको दिनमा सरकारी क्षेत्रमा प्रवेश गर्ने जति पनि वृश्चिक राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना देखिएका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिनलाई उन्नति र प्रगति राम्रो बनाउन चाहनुहुन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँहरूको लागि अग्रज व्यक्ति, गुरुजन, मानेजन आदि व्यक्तिहरूको साथ र समर्थन लिन सक्नुहुन्छ। व्यावहारिक पक्षलाई सम्हालेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् र आजको दिनमा भविष्यमा फाइदा हुने कामको शुभारम्भ गर्नुपर्ने अवस्था तपाईहरूको लागि रहेका छन् र आजको दिनमा तपाईहरूको लागि विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। अग्रज व्यक्तिको समर्थनमा सकारात्मक किसिमको ऊर्जाहरू तपाईलाई प्राप्त गर्न सक्ने, एक किसिमको तपाईहरूमा थप ऊर्जा र हौसला प्राप्त गर्न सक्ने मान्यता रहेका छन्। त्यसैले जति पनि तपाईको वृश्चिक राशि हुनुहुन्छ, कार्यमा प्रगति र उन्नति गर्न चाहनुहुन्छ, आजको दिनमा शुभ रङ भनेको गुलाबी सिन्दुरी रङ, शुभ अङ्क भनेका 1 अङ्क रहेका छन्। शुभ दिशाको रूपमा दक्षिण दिशा, इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिनुहोला, श्री गणेशाय नमः। त्यसैगरी अशुभ रङ भनेको हरियो, अशुभ अङ्क 5 रहेका छन्। अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा तपाईहरूको लागि अग्रज व्यक्ति, पिताजन, मानेजन आदि व्यक्तिको साथ र समर्थन अवश्य जुट्नेछ र काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह रहनेछन् र सहयोगी राशिहरूको रूपमा यहाँहरूको माझमा हामी बताउने प्रयास गरिरहेका छौँ। जुन सिंह राशि तपाईँको सहयोगी राशिको रूपमा रहन सक्ने सम्भावना देखिएका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको राशिफलले राम्रो बताइरहेको छ, दिनचर्या भने जस्तो छैन, मनमा चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि भइरहेका छन्। अब भने वृश्चिक राशिहरूले तपाईँले आफ्नो जन्मिने बेलाको ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भनिन्छ आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता र उन्नति र प्रगति सकारात्मक तरिकाले अगाडि बढ्नको लागि कर्मशील भएर अगाडि बढ्नुहोला र यहाँहरूको लागि दैनिक क्रियाकलापलाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्दा सुखद र राम्रो उन्नति र प्रगति रहन सक्ने देखिन्छ।
धनु राशि।
धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अप्ठ्यारो परिस्थितिलाई तपाईँले सामना गर्दै अगाडि बढ्न सक्ने सम्भावना छ भनेर भन्न सकिन्छ। परिस्थितिहरूलाई सहज बनाउन सक्नुहुन्छ, जहाँ चुनौती अवसर प्राप्त गर्ने दिन आज धनुराशिको लागि रहेको छ। कार्यसिद्धिमा सुधार गर्न सक्नुहुन्छ। भाग्यबल तपाईँको वृद्धि रहनेछ। ठुला बडा व्यक्तिहरूको खुसी तुल्याउन सक्नुहुन्छ र उहाँहरूको साथ र समर्थन तपाईँलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि रहनेछ। व्यापारी वर्गको कुराकानी गर्दा आजको दिनमा अशुभ भनिएका कुराहरू तपाईँलाई शुभ फलदायक रहन सक्ने सम्भावना रहेका छन्। त्यसैगरी यहाँहरूको कार्यक्षेत्र प्रशासनिक कामकाजमा रहनुहुन्छ। कार्यक्रम यहाँहरूको लागि आजको दिनमा हरेक कर्मशील समय भएर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै उच्च तपाईँको व्यक्तित्वसँग उठबस रहँदा, मित्रता बढ्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ कि भन्ने मान्यता तपाईँ धनुराशि हुने व्यक्तिहरूको लागि रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि थोरै लगानीबाट पनि, थोरै प्रयासबाट पनि ठुलो उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहेका छन्। भाग्य उन्नतिको समय रहेको छ। केही समय छिमेकी आफन्त सबैको साथ र समर्थनले कामहरू बन्नेछन्। प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। आजको दिनमा वैवाहिक जीवन तपाईँहरूको लागि राम्रो रहन सक्ने समय रहेको छ। उच्च शिक्षा, उच्च ज्ञान प्राप्त गर्नेहरूको लागि पनि सुखद र राम्रो समय रहेको छन्। सानो प्रयासले पनि आजको दिनमा धनुराशि हुने व्यक्तिहरूको लागि काम बनाउन सक्नुहुन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ, आजको दिनमा भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा केही न केही तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहनेछ, जहाँ निराशा, जहाँ असम्भव भनेको कुराहरूलाई सम्भव बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि धार्मिक तथा सामाजिक महत्त्वका ग्रन्थ र यी अध्ययन अध्यापनका विषयवस्तुहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा दूर दराजमा रहेका व्यक्तित्वहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आकस्मिक यात्राको सम्भावना रहनेछ। वृद्ध वृद्धहरूको सम्मान गरेर अगाडि बढ्न सक्नुहुन्छ र स्वास्थ्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले जति पनि यहाँहरूको लागि आजको दिनमा धनुराशि हुनुहुन्छ, धनुराशि हुने व्यक्तिहरूको लागि यहाँहरूको लागि कर्मशील भएर अगाडि बढ्नुहोस् र कर्मलाई निरन्तरता दिने प्रयास गर्नुभयो भने सुखद र राम्रो खालको सम्भावना रहेका छन्। हामी के भन्छौँ भन्नुहुन्छ भने धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटेको कामहरू बनाउन सक्ने, सुखद र राम्रो तरिकाले अगाडि बढ्नको लागि यहाँहरूको लागि राम्रै सम्भावना देखिएका छन्।
त्यसैले म के भन्न चाहन्छु भने आजको दिनमा तपाईँ विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षा उच्च ज्ञान हासिल गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति र उन्नति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने धनु राशिको मान्यता रहेका छन्। त्यसरी हामी के भन्छौँ, धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर रङ भनेको कलेजी रङ राम्रो रहेछ। शुभ अङ्क भनेको तपाईँको 9 अङ्क राम्रो, शुभ दिशा पूर्व दिशा रहेका छन्। इष्ट देवताको रूपमा सूर्य नारायणको स्मरण गर्न सक्नुहुन्छ। पहेँलो रङको रूपमा आजको दिनमा तपाईँहरूको लागि अशुभ रङ भनेको सुन्तली रङ रहेका छन्। अशुभ अङ्क भनेका 4 रहेका छन्। अशुभ दिशा उत्तर दिशाको रूपमा लिन सकिन्छ। आजको दिनमा तपाईँहरूको लागि जति पनि हामी बताउँछौँ धनु राशिका व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको राशिको स्वामी बृहस्पति ग्रह रहनेछन्। त्यसैगरी सहयोगी राशिको रूपमा कर्कट राशि तपाईँको सहयोगी राशिको रूपमा रहन्छन् भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यति मात्र नभएर आजको दिनमा इष्ट देवताको कुरा होला, भगवानप्रति आस्था र विश्वास छ भने तपाईँले मन्त्रको रूपमा आजको दिनमा गुरु बृहस्पतिको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम बृहस्पति नमः। यो मन्त्रलाई 108 पटक तपाईँले मनमा नै सम्झेर जप गर्नुभयो भने सुखद र राम्रो अवस्था रहनेछन्। आदरणीय धनुराशिका व्यक्तित्वहरू आजको दिनमा तपाईँहरूको लागि उच्च शिक्षा प्राप्त गर्नेहरूको लागि राम्रो रहन सक्ने सम्भावना रहेका छन्। आँटी ताकिएका कामहरू बन्छन् र कार्यमा प्रगति र उन्नति गर्न सक्ने सम्भावना रहेका छन्। त्यसरी धनुराशि हुने व्यक्तिहरूको लागि तपाईँहरूको बारेमा हामी सम्पूर्ण जानकारी दिने प्रयास गर्छौँ र तपाईँको चाहिँ जन्ममिति अनुसार ग्रह दशा फरक हुन सक्छन्। राशिफलले राम्रो भन्दा पनि नराम्रो जस्तो भएको हुन सक्छ। स्क्रिनमा दिएको मोबाइल नम्बर, WhatsApp number, Viber नम्बरमा सिधा कल अथवा म्यासेजहरू गर्न सक्नुहुन्छ। अवश्य तपाईँले आफ्नो जन्ममितिबाट ग्रहको बारेमा जान्न सक्नुहुन्छ। भनिन्छ यहाँहरूको लागि आजको दिनमा विशेष गरेर जति पनि धनुराशि हुनुहुन्छ यहाँहरूको आत्मबल वृद्धि रहने, सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने कर्मशील समय रहेको छ। यहाँहरूको लागि आँटी ताकिएका कामहरू बन्न सक्ने सुखद अवस्था देखिन्छ।
मकर राशि।
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँको स्वास्थ्यमा केही कमजोरी महसुस रहन सक्ने सम्भावना रहेका छन्। खानपिन हरेक कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्ना कुराहरू आफन्त सबै व्यक्तिहरूको लागि तपाईँले सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि विशेष गरेर हामी बताउँछौँ, सवारी साधन चढ्नुहुन्छ, चलाउनुहुन्छ, कुनै पनि मेसिन उपकरण चलाउनुहुन्छ भने चोटपटक दुर्घटनाका सम्भावना रहनेछन्। शरीरमा नकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेका छन्। व्यापारी वर्गहरूको लागि आजको दिनमा सहयोगीको साथको सहयोग रहनेछ। दैनिक कार्यभारमा अगाडि बढ्न सक्नुहुन्छ। पुरानो र बाँकी कुराहरू तपाईँले आजको दिनमा सम्पन्न गर्न सक्नुहुन्छ। गुमेको धन र ल्याउनु पर्ने रकमहरू केही हात लागि लाग्न सक्ने समय रहेको छ। नोकरी गर्नहरूको लागि नियम र कानुनसँग अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो विषयवस्तुमा सकारात्मक तरिकाले अगाडि बढ्दा राम्रो उन्नति र प्रगति रहन सक्ने समय रहेका छन्। वैदेशिक रोजगारको कुरा गर्ने हो भने विदेश जानेहरूको लागि राम्रो रहेको छ। नयाँ ढङ्गले नयाँ कारोबारको योजनाहरू अगाडि बढाएर बढाउन सक्ने सम्भावना रहेका छन्। आफ्नो पेसा व्यवसायको क्षेत्रमा आबद्ध हुनुहुन्छ। पद उन्नतिको समय रहेको छ। चाहे अनुसार कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ तपाईँले लागि आजको दिनमा राम्रो सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा ससाना कार्यहरू, घरेसी कार्यहरूले गर्दा तपाईँलाई अलमल बनाउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि पानी, आगो, हात हतियार विभिन्न चिजहरूबाट तपाईँ सावधानी अपनाउनु पर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यति मात्र नभएर प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। दाम्पत्य जीवनको सम्बन्ध राम्रो रहनेछ। आफ्नो कर्तव्य र अधिकारप्रति सतर्क र सचेत भएर अगाडि बढ्न सक्नुहुन्छ। पठन पाठनको क्षेत्रमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आयु क्षेत्रमा रहेको चन्द्रमाको प्रभावको कारणले गर्दा आजको दिनमा तपाईँहरूको लागि मनमा चिन्ता भय त्रासहरू दिन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर तन्त्र मन्त्र झारफुक आदि क्षेत्रमा रहने सम्पूर्ण मकर राशि हुने व्यक्तिहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आँटेको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। सामाजिक क्षेत्रमा राम्रो हुनेछ। त्यसैगरी आजको दिनमा यहाँहरूको लागि तत्काल रूपमा फाइदा नभए पनि पछि फाइदा हुन सक्ने सम्भावना रहेका छन्। यहाँहरू जति पनि मकर राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ। दैनिक कार्यलाई अगाडि बढाउनुहोला। नयाँ काम गर्दा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ र विशेष गरेर यहाँहरूले आजको दिनमा पार्टनरमा काम नगर्नुहोला र अरूलाई पैसा चापटी नदिनुहोला र सानो मन नबनाउनुहोला। सकारात्मक तरिकाको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना देखिन्छ भनेर भन्न सकिन्छ। त्यसैले जति पनि तपाईँको मकर राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्नको लागि आजको दैनिक दिनलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ र ऊर्जा लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि आज तपाईँहरूको गृहिणी दिदीबहिनीहरूको लागि समस्या रहेका छन्। मनमा चिन्ता, भय, त्रास रहनेछन्। हरेक कुरा खानपिन, पारिवारिक वातावरणलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि जति पनि मकर राशि हुनुहुन्छ मध्यम छ र कार्यमा तपाईँको लागि समस्या देखिएका छन्। त्यसैले तपाईँहरूको राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या त्यति भने जस्तो राम्रो छैन। कार्यमा बाधा, उन्नति र प्रगति गर्नलाई समस्याहरू भइरहेका छन् भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई प्रगति उन्नति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले जति पनि तपाईँको चाहिँ मकर राशि हुनुहुन्छ, आजको दिनलाई सभ्य र भव्य राम्रो बनाउन चाहनुहुन्छ भने सकारात्मक तरिकाले अगाडि बढाउने खालको वातावरण गर्नुहोला र यहाँहरूको लागि आजको दिनमा गरिरहेको कामलाई अगाडि बढाउँदा अवश्य सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा राशिफलले राम्रो बताइरहेका छन्, तर दिनचर्याहरू त्यति राम्रो छैनन्। मानव चिन्ता, भय, त्रास छ, शरीरमा आलस्यता छ भने जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ र आफ्नो भाग्यहरू पहिचान गर्न सक्नुहुन्छ। जसको लागि स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 यहाँले फोन अथवा कल म्यासेजहरू गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउनको लागि जति पनि मकर राशि हुनुहुन्छ, कार्यमा निरन्तर रूपमा अगाडि बढ्ने प्रयास गर्नुपर्ने अवस्था यहाँहरूको लागि देखिएका छन्। आजको दिनमा मकर राशिको लागि सुखद र राम्रो अवस्था, सकारात्मक ऊर्जाहरू मिल्ने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा व्यक्तित्व विकास रहनेछ। आत्मनिर्णयको क्षमतामा वृद्धि रहनेछ। कुनै पनि विशेष व्यक्तिसँग त्यस्तो रमणीय ठाउँमा पुग्नुहुन्छ जहाँ तपाईँको मन आनन्द आउँछ र सौन्दर्य र रमाइलो वातावरणले मानसिक शान्ति र आनन्दको अनुभूति प्राप्त गर्न सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि प्रेम जीवन राम्रो हुनेछ। भावनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। नयाँ अनुभव र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कार्यक्षेत्रमा फुर्तिलो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अर्थ उपार्जन गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा सबलता प्राप्त गर्न सक्नुहुन्छ। रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। मनज्ञ लाभ लिन सक्नुहुन्छ। ईर्ष्या गर्ने, रिस मान्ने व्यक्तिहरूबाट सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने कुम्भ राशि हुने व्यक्तिहरूको मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिनमा निजी तथा आन्तरिक कुराहरूलाई तपाईँले विशेष विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा घर परिवार आफन्त सबैको साथ र सहयोग लिने प्रयास गर्नुहोला। व्यापार व्यवसायको कुराकानी गर्दा आजको दिनमा व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ र आम्दानी बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा भावना र चञ्चलतामा बग्न सक्ने समय रहेका छन्। पारिवारिक परिजनका कार्यमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरी गर्नेहरूको लागि आजको दिनमा यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। शरीरमा एक किसिमको तन्दुरुस्ती देखिनेछ। काम छाडेर गफ गाफमा बढी समय बित्ने सम्भावना रहेको छ। गफ नलगाउनुहोला, कामलाई महत्त्व दिनुहोला। रमाइलो त्यागेर कामलाई प्राथमिकता दिनुभयो भने राम्रो हुनेछ। वैदेशिक परिजनका काममा आजको दिनमा प्रतिष्ठा बढाउन सक्नुहुन्छ। पिता र अग्रज व्यक्तिको साथ र समर्थनले कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको जीवन पनि सकारात्मक रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा तपाईँहरूको शिक्षा दीक्षाको कुरा गर्ने हो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आफूभित्र रहेको लुकेको कला अभिव्यक्तिहरू सबैलाई प्रस्तुत गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि कुम्भ राशि हुनुहुन्छ, जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने अब आजको दिन रहेको छ। त्यसै गरी आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि यहाँहरूको लागि सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। दैनिक कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। भनिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा पेसा र व्यवसायको क्षेत्रमा राम्रो हुनेछ र तपाईहरूको आम्दानीका स्रोतहरू बढ्नेछन्। हिजोको दिनमा तपाईहरूको लागि चाहिँ काम सुरुवात गर्नुभयो, भविष्यको लागि तपाईँले राम्रो प्रगति र उन्नति गर्न सक्ने, सकारात्मक तरिकाले अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले तपाईहरू जति पनि तपाईको कुम्भ राशि हुनुहुन्छ, तपाई कर्मशील राशिको रूपमा लिन सकिन्छ। जीवनमा तपाईको बेरोजगार हुनु पर्दैन। रोजगार क्षेत्रमा सकारात्मक तरिकाले ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँहरूको लागि सम्भावना रहेका छन्। आजको दिन, आजको समयलाई कुम्भ राशि हुने व्यक्तिहरूले भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने जहाँ चुनौती छ ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुपर्छ। र आजको दिनमा तपाईहरू कुम्भ राशि हुने व्यक्तिहरूको राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछन्। त्यसैगरी कुम्भ राशिको राशिको स्वामी शनि ग्रह भइसकेपछि तपाईहरूको लागि आजको दिनमा जुन शुभ अङ्कको रूपमा लिन सकिन्छ, शुभ अङ्क भनेको तपाईहरूको लागि विशेष गरेर 8 अङ्क यहाँहरूको शुभ र राम्रो रहन सक्ने सम्भावना रहेका छन्। कुम्भ राशिको पश्चिम दिशा राम्रो र उपयुक्त रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरूको लागि शुभ रङ भन्ने आउँछ, रातो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी शुभ अङ्क भनेको 7 अङ्क आउँछ र त्यसैगरी तपाईको लागि शुभ दिशा पश्चिम दिशा, इष्ट देवताको रूपमा भगवान दुर्गाको नाम लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि 2 अङ्क अशुभ रहेका छन्। जति पनि तपाईको चाहिँ कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशि हुने व्यक्तिहरूको राशिको स्वामी भनेको शनि ग्रह रहनेछन्। त्यसैगरी यहाँहरूको लागि आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशिको रूपमा हामी बताउन चाहन्छौँ। तपाईहरूको लागि सहयोगी राशि भनेको कन्या राशि हुनेछ। कन्या राशिको साथ र समर्थन तपाईलाई जुट्ने सम्भावना देखिएका छन्। त्यसैगरी आजको दिनमा शनि देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः यो मन्त्रलाई 108 पटक तपाईँले जप गर्नुभयो भने सुखद र राम्रो उन्नति र प्रगति आँटेको कामहरू बन्न सक्ने कुम्भ राशिको लागि राम्रो र सुखद अवस्था देखिन्छ। र तपाईँको आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, स्क्रिनमा दिएको मोबाइल नम्बरमा यहाँले सिधा वा कलहरू म्यासेज गरेर पनि जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो सम्भावना रहेका छन्। आर्थिक क्षेत्रमा राम्रो छ। भविष्यको लागि केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्राथमिकताको निर्धारण गरेर कामहरूमा आजको दिनमा इच्छा शक्तिका साथ अगाडि बढ्न सक्नुहुन्छ। प्रयास गरेमा स्थायी र दीर्घकालीन फाइदायुक्त तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ। आज भन्ने हो भने शुभचिन्तक आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। जुनसुकै समस्याहरूलाई पनि समस्या हल गरेर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छन्। परिश्रमको बलमा आजको दिनमा प्रतिस्पर्धाद्वारा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। अधिकार र प्रतिष्ठा तपाईँले जमाउन सक्नुहुन्छ। चिन्तन र विचारका माध्यमबाट आफ्नो बल र इज्जतमा तपाईँले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा अनावश्यक चिन्ता र मनमा तपाईँको नकारात्मक सोचहरू आउनेछन्। कुनै पनि महत्त्वपूर्ण घरेसी कार्यहरूमा जीवनसाथी सहयोगीहरूको साथ र समर्थन रहनेछ। आजको दिनमा क्षमता प्रदर्शन गरेर दुनियाँलाई अर्थ उपार्जन आदि क्षेत्रमा पनि तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी तपाईँहरूको व्यावसायिक प्रयोजनका कामहरूमा धेरै लाभ लिन सक्ने सम्भावना रहेका छन्। थोरै मेहनतबाट पनि परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा रहनुहुन्छ, कलाकारी क्षेत्रमा रहनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने मीन राशिको लागि देखिन्छ। शुभचिन्तक आफन्त साथ र सहयोगले कामहरू बन्नेछन्। विदेशी प्रयोजनका कामहरूमा आफन्त इष्टमित्र सबैको साथ र सहयोग रहनेछ। बलहीन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँहरूको लागि त सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा आफ्नो अहङ्कारलाई त्यागेर अगाडि बढ्नुपर्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा एकान्तमा बस्नुपर्ने आजको दिनमा दाम्पत्य जीवनको सहज वातावरण रहने, प्रेमी प्रेमिका बीचको सम्बन्धलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने सम्भावना रहनेछन्। आत्मिक आनन्दले भरिपूर्ण तरिकाको समय रहेका छन्। विद्यार्थी दाइ भाइ बहिनीहरूको लागि राम्रो रहन सक्ने सम्भावना रहेका छन्। नबुझेको कुराहरूमा तपाईँले आजको दिनमा बहस र तर्क र वितर्क गर्न सक्ने सम्भावना पनि रहेका हुन्छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मीन राशि हुनुहुन्छ, आजको दिनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाले अगाडि बढ्न चाहनुहुन्छ भने लागि व्यापार व्यवसायको क्षेत्रमा लगानी लगाउनुहोस्। हिजो लगानी लगाउनु भयो, आज फाइदा हुनेछ। पारिवारिक दायित्वलाई वहन गर्न सक्नुहुन्छ र नयाँ कामको शुभारम्भ गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्दा राम्रो उन्नति र प्रगति रहन सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसैले मीन राशि हुने व्यक्तिहरूले आजको दिनमा भव्य र सभ्य सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि केही न केही यहाँहरूले चाहिँ आजको दिनमा कार्य सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो दिनको रूपमा लिन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण तपाईहरूको लागि जति पनि आजको दिनमा मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँले विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आजको दिनमा तपाईँहरूको लागि सकारात्मक ऊर्जाहरूको प्रयोग गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले शुभ रङको रूपमा गुलाबी र सिन्दुरी रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ त्यसै गरी अङ्कको रूपमा 6 अङ्क, शुभ दिशा दक्षिण, इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व दिशाको रूपमा रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मीन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, गरिरहेको कामलाई राम्रो बनाउन चाहनुहुन्छ भने मीन राशिको व्यक्तित्वहरू तपाईँहरूले के गर्नुहोस् भन्नुहुन्छ भने राशिको स्वामी बृहस्पति ग्रह रहनेछन्। आजको दिनमा तपाईँहरूको लागि सहयोगी राशिको रूपमा मीन राशि हुने व्यक्तिहरूको लागि मेष राशि सहयोगी राशि हुनेछन्। आज बृहस्पति देवताको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः। यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो अवस्था रहनेछ। आँटी ताकिएका कामहरू बन्नेछन्, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। उसो त राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या भने जस्तो छैनन्। मनमा चिन्ता, भय, त्रास छ, कार्यमा बाधा, शरीरमा आलस्यता भइरहेका छन्। त्यसो हो भने जन्ममितिबाट नजिकका ज्योतिषसँग ग्रह दशा हेराउन सक्नुहुन्छ, चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भने तपाईँहरूको लागि विशेष गरेर हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेका छन् 9847844095, 9809560557मा। यी नम्बरहरूमा तपाईँले चाहिँ विशेष गरेर फोन गरेर वा म्यासेज गरेर आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि आजको दिन मीन राशि शुभ र राम्रो, कार्यमा सफलता प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिन्छ।